नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नवनियुक्त प्रधानमन्त्री ओलीले सम्हाले कार्यभार। 21 सदस्यीय मन्त्री परिषद गठन, गृहमा लेखक र अर्थमा पौडेल। पृथक र फरक धारमा यात्रा प्रारम्भ गरेको एभिन्युज खबर 18औं वर्षमा प्रवेश। टेलिभिजनलाई प्रविधि मैत्री बनाउने अध्यक्ष राज कर्णिकारको घोषणा।
टेलिभिजनको पेनिट्रेसन एकदमै बढी छ
नवनियुक्त मन्त्रीहरूले गरे पदभार ग्रहण। अर्थतन्त्रको समस्या समाधान गर्ने गरी मौद्रिक नीति आउने अर्थमन्त्री पौडेलको भनाई।
समाधानका निम्ति सबैको साथ, समर्थन र सहयोग लिएर अगाडि बढ्ने।
सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन। प्राकृतिक प्रकोपबाट उत्पन्न समस्यालाई तत्काल सम्बोधन गर्ने नवनियुक्त गृहमन्त्रीको प्रतिबद्धता।
उचित ढङ्गले सम्बोधन गर्ने कुरा हाम्रा लागि अहिले।
प्रधानमन्त्री ओलीको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट दायर। संविधानको धारा 76(3) बमोजिम सरकार गठन गर्न माग। साउन 6 गते पेशी तोकियो। कैलालीको चुरेमा पुल नहुँदा बालबालिका जोखिम मोलेर विद्यालय जान बाध्य। सरकार र गाउँपालिकाले चासो नदिएको अभिभावकको गुनासो।
विद्यार्थीलाई हामीले विद्यालयमा पठाउन सक्ने अवस्था पनि हुँदैन।
अब खबरको सिलसिला प्रारम्भ गरौँ एभिन्युज खबर 18औं वर्षमा प्रवेश सम्बन्धी प्रसङ्गबाट। एभिन्युज खबर टेलिभिजनले 17औं वार्षिक उत्सव मनाएको छ। सोमबार 17औं एभिन्युज महोत्सव सधैँ पृथक सधैँ अथक भन्ने नाराका साथ वार्षिक उत्सव मनाइएको हो। कार्यक्रममा बोल्दै एभिन्युज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले पछिल्लो समय देशको समग्र अर्थतन्त्रसँगै आम सञ्चार क्षेत्रमा पनि त्यसको असर परेको बताए।
सम्पूर्णताले
2072 सालको भूकम्प, कोरोना महामारी र अहिले देखिएको आर्थिक सङ्कटपछि सञ्चार क्षेत्रमा अनेकौं चुनौती थपिएको उनको भनाइ छ।
र व्यवस्थापकीय रूपमा पनि। आजको दिनमा पनि नेपालको मिडिया पेनिट्रेसन हेर्ने हो भने तथ्याङ्कले, अहिले तत्काल आएको तथ्याङ्कले के भन्दछ भने समग्र रूपमा नेपालको डिजिटल इन्टरनेट पेनिट्रेसन 62%मा छ। 62%मा हाम्रो इन्टरनेट पेनिट्रेसन छ, इन्टरनेटको एक्सेसिबिलिटी होइन, र टेलिभिजनको एक्सेसिबिलिटी 60% छ आजको दिनमा पनि। यदि बागमती प्रदेशकै कुरा गर्ने हो भने 55% भन्दा माथि छ होइन। टेलिभिजन अब हेर्न छोडे, टेलिभिजन हेर्दैनन् भन्ने कुरा छ, त्यो हाम्रो मानसिकता कुरा मात्रै हो, तथ्याङ्कले त्यो बताउँदैन।
कार्यकारी अध्यक्ष राज कर्णिकारले टेलिभिजनमा उत्पादन हुने सामग्रीहरूलाई गुणस्तरीय बनाउन एभिन्युज खबर प्रतिबद्ध रहेको बताए।
नजिकको
उनले टेलिभिजनमा उत्पादन हुने सामग्रीहरूलाई देखिने, सुनिने र महसुस गर्ने खालको बनाउनु पर्नेमा जोड दिएका छन्।
मनोवृत्ति र मेरो हाम्रो भन्ने
इन्टरनेटको पहुँचको कारण परम्परागत सञ्चार माध्यममा चुनौती थपिएको उनको भनाइ छ।
मनोवृत्तिबाट र समयले के मागेको छ भन्ने खोज।
उनले अझै पनि नेपालका 60% मानिसले टेलिभिजन हेर्ने गरेको तथ्याङ्क प्रस्तुत गरे।
आजको दिनसम्म पनि 60%को पेनिट्रेसन यदि चाहिँ टेलिभिजनको छ, टेलिभिजन मिडियमको छ भने 62%को पेनिट्रेसन मात्र इन्टरनेटको पेनिट्रेसन हो। अझ तपाईँले बागमती प्रदेशभन्दा बाहिर सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र मध्य प्रदेशमा जाने हो भने पनि टेलिभिजनको पेनिट्रेसन एकदमै बढी छ।
17औं वसन्त पार्वले
टेलिभिजनलाई प्रविधि मैत्री बनाउन एभिन्युज खबरले काम सुरु गरिसकेको उनले बताए।
यसमा आस्था गर्ने हामीहरू श्रमजीवी विश्लेषण पनि गर्नुपर्छ, जुन विश्लेषणले हामीलाई अगाडि।
यस्तै एभिन्युज खबरका खबर प्रमुख केदार कोइरालाले सञ्चार माध्यममा चुनौतीसँगै जिम्मेवारी पनि थपिएको बताएका छन्।
हामी खबर कर्म गर्ने र खबरकर्मीहरू भन्नेहरू हामी सबैले खबर कर्ममा पनि चुस्तता र जसरी प्रविधिमा प्रगति हुन्छ, परिवर्तन हुन्छ, अपग्रेड हुन्छ, त्यस्तै हाम्रो खबरमा पनि त्यही चुस्तता, त्यही दुरुस्तता र अलि फरकपन र समयले के मागेको छ भन्ने खोज गरेर खबर पस्कनु पर्ने आवश्यकता छ।
त्यसै गरी प्रमुख आर्थिक शाखाका।
एभिन्युजले आगामी दिनमा गुणस्तरीय सामग्री उत्पादन गर्ने उनको प्रतिबद्धता छ।
त्यसैले अब हाम्रो
यस्तै प्रमुख कार्यकारी अधिकृत मिलन श्रेष्ठले एभिन्युज खबरलाई प्रविधि मैत्री बनाउन व्यवस्थापकको तर्फबाट विस्तृत योजना बनिरहेको बताए।
हामीले आगामी वर्षहरूमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा नै विशेष रहन्छ। अहिलेको यो मिडिया, सम्पूर्ण मिडिया सेक्टरमै अलि विषम परिस्थिति रहेको छ। यस परिस्थितिमा चाहिँ हामी कसरी अगाडि बढ्ने, हाम्रो लक्ष्यमा हामी कसरी पुग्ने भन्ने विषयमा चाहिँ सबभन्दा ठुलो जोड र योगदान हाम्रो कर्मचारी साथीहरूले नै आफूले पाएको जिम्मेवारीलाई चाहिँ कुशलतापूर्वक सम्पन्न गर्न सक्यौँ भने हाम्रो एभिन्युजको उद्देश्यमा हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
कार्यक्रममा एभिन्युज खबरदाता विनोद श्रेष्ठलाई पुरस्कार सहित सम्मान गरिएको थियो।
यति नै भन्दै हाम्रो कार्यक्रमलाई।
युट्युबमा थुप्रै खालको चाहिँ।
एभिन्युज खबरको 17औं वार्षिक उत्सवको अवसर पारेर आज कार्यालय परिसरमा बृहत स्वास्थ्य शिविर गरिएको छ। स्टार अस्पताल सानेपा ललितपुरको सहयोगमा आयोजना गरिएको शिविरमा 50 जना कर्मचारीले स्वास्थ्य परीक्षण गराएका छन्। सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर अस्पतालले सञ्चार तथा विद्यालयमा वर्षेनी स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। कर्मचारीमा भएको रोगहरूको पहिचान गर्न सहजीकरण गर्नका लागि समेत शिविर गरिएको अस्पतालको भनाइ छ।
अस्पतालको अस्पताल व्यवस्थापनको यो सामाजिक उत्तरदायित्व अन्तर्गत सञ्चार क्षेत्र लगायतका सम्पूर्ण उसमा चाहिँ स्कुल सञ्चार भयो, तपाईँको चाहिँ यो ब्याङ्कहरू भयो, हाम्रो सबैमा चाहिँ हामीले चाहिँ यो एउटा सामाजिक उत्तरदायित्व स्क्रिनिङ, एटलिस्ट जेनरल स्क्रिनिङ वर्षमा विभिन्न ठाउँमा हामी गर्दैछौँ, ताकि त्यसबाट थाहा होस् कि त्यहाँ काम गर्ने कर्मचारीहरूलाई के खालका रोगहरू लागेका छन्, ताकि हामीले म्यानेजमेन्टलाई भन्दाखेरि त्यही अनुसारको उहाँहरूलाई चाहिँ सहजीकरण, स्टाफलाई सहजीकरण गरिदिन सजिलो हुन्छ कि भनेर हामीले खास यो अभियान चलाएका हौँ।
अस्पतालले नाक, कान, घाँटी, हाड जोर्नी, मधुमेह, रक्तचाप लगायतको परिणत गरेको हो। यस्तै कर्मचारीहरूको ECG परीक्षण समेत गरिएको थियो। नियमित स्वास्थ्य जाँच गर्दा स्वास्थ्य समस्या पहिचान गर्न सघाउ पुग्ने चिकित्सकको भनाइ छ।
अहिले 2 घन्टा जतिमा मैले लगभग 25-30 जना तपाईँहरूको एबी न्युजका कर्मचारीहरूको जाँच गरेँ। त्यसरी जाँच गर्दा चाहिँ मैले धेरैजनामा चाहिँ घाँटीको समस्या देखेँ, केहीजनामा कान र नाकको समस्याहरू पनि थिए। अब घाँटीको समस्या मुख्यतः हुने कारणमा चाहिँ अब धेरैजना समाचार वाचक होइन, विभिन्न कारणले धेरै बोल्नुपर्ने, प्लस धेरैजना लामो यात्रा गरेर यहाँ एबी न्युजको अफिसमा आउनुपर्ने, त्यसले गर्दा धुलो धुवाको एक्सपोजर चाहिँ बढी भएर घाँटीको समस्याहरू पनि देखिएको छ। त्यसै गरी नाकमा पनि एलर्जीले गर्दा केही समस्या, कतिजनाका नाकका हड्डी बाङ्गा ती समस्याहरू छन् र कानमा सुनाइको समस्या पनि केही बिरामीहरूमा चाहिँ मैले देखेँ।
धेरैजना जसोमा तपाईँको 80%लाई उहाँहरूलाई यसो हेर्दाखेरि ढाडको समस्या धेरै देखेँ मैले होइन। त्यसपछि घुँडा खिएको होइन, धेरै जसोको जोइन्टहरू नि पेन, अनि त्यसपछि एउटा तल्लो हाम्रो प्लान्टर फेसाइटिस भन्ने छ, त्यो पैतालाको, त्यो तिनवटा समस्या मैले बढी देखेँ तपाईँहरूमा चाहिँ।
परीक्षणका क्रममा केही बिरामीमा उच्च रक्तचापको समस्या पहिचान भएको थियो। त्यस्तै केहीमा हाड जोर्नीको समस्या देखिएकाले थप उपचारका लागि सिफारिस गरिएको चिकित्सकले जनाएका छन्। समस्या देखाएका बिरामीको स्टार अस्पतालले सहुलियत दरमा उपचार सेवा उपलब्ध गराउने जानकारी दिएको छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यभार सम्हालेका छन्। आज पद तथा गोपनीयताको शपथ ग्रहणसँगै सिंहदरबार पुगेर उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पदभार ग्रहण गरेका हुन्। त्यसअघि उनले लैनचौरस्थित शहीद स्मारकमा रहेका शहीदहरूको शालिगमा माल्यार्पण गरेका थिए। प्रधानमन्त्री सहित सबै मन्त्रीहरूले आज नै राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ
म केपी शर्मा ओली नेपालको संविधानप्रति
पूर्ण वफादार रही
लिएका छन्।
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
प्रधानमन्त्री ओलीले आजै 21 सदस्यीय मन्त्री परिषद पनि विस्तार गरेका हुन्। कंग्रेसले 10 जना मन्त्री पठाएकोमा प्रकाशमान सिंहले उपप्रधान तथा सहरी विकास, रमेश लेखकले गृह र दीपक खड्काले जलस्रोत मन्त्रालय सम्हालेका छन्।
कंग्रेसबाट बद्री पाण्डे, आर्जु राणा देउबा, रामनाथ अधिकारी, तेजुलाल चौधरी, ऐनबहादुर शाही र प्रदीप पौडेल मन्त्री भएका छन्। पाण्डे पर्यटन, देउबा परराष्ट्र, अधिकारी कृषि, चौधरी युवा, शाही वन र पौडेल स्वास्थ्य मन्त्री बनेका हुन्। मन्त्री परिषदमा एमालेबाट 8 मध्ये 4 जना नयाँ अनुहार छन्। मानवीर राईलाई रक्षा मन्त्रीको जिम्मेवारी दिइएको छ। कास्कीकी विद्या भट्टराई शिक्षा मन्त्री भएकी छन्। एमाले राष्ट्रिय सभा दलका नेता झापाका देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्री बनेका छन्। त्यस्तै पर्साका राजकुमार गुप्ता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री नियुक्त भएका छन्। ओली नेतृत्वको मन्त्री परिषदमा उपप्रधानमन्त्री एवं अर्थमन्त्रीमा विष्णु प्रसाद पौडेल रहेका छन्। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा पृथ्वी सुब्बा गुरुङ रहेका छन्। रक्षा मन्त्रीमा मानवीर राई रहेका छन्। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा राजकुमार गुप्ता र वन तथा वातावरण मन्त्रीमा ऐनबहादुर शाही ठकुरी नियुक्त भएका छन्। यस्तै अशोक राई नेतृत्वको जसपाबाट खानेपानी मन्त्रीमा प्रदीप यादव र महिला बालबालिकामा नवल किशोर शाह सुडी मन्त्री बनेका छन्। पद तथा गोपनीयताको शपथ लिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका छन्। आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत आज उनले ओलीलाई बधाई दिएका हुन्। प्रधानमन्त्री नियुक्त भएकोमा बधाई भनेर मोदीले लेखेका छन्। उनले दुई देश बीचको मित्रतालाई अझ सुदृढ गर्न र दुई देशका जनताको प्रगति र समृद्धिका लागि पारस्परिक सहयोगलाई अझ विस्तार गर्न नजिकबाट काम गर्न तत्पर रहेको बताएका छन्। गृहमन्त्री रमेश लेखकले सेमलताल बस दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गरेका छन्। सोमबार मन्त्रीमा नियुक्त भएका उनले पदभार ग्रहण गर्दै सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाउने निर्णयमा हस्ताक्षर गरेका हुन्। कार्यदलमा 3 सुरक्षा निकायका 3 जना, भौतिक मन्त्रालयका 1 जना र सहसचिव रिजाल गरी 5 जना छन्। कार्यदललाई 10 दिन समय दिएको छ। पदभार ग्रहणपछि मन्त्री लेखकले प्राकृतिक प्रकोपको कारण सिर्जित परिस्थितिको सम्बोधन गर्ने बताएका छन्।
यो मन्त्रालयमा तत्काल गर्नुपर्ने काम भनेको प्राकृतिक प्रकोपका कारणले जुन जनधनको क्षति भएको छ, जुन एउटा चुनौती खडा भएको छ, यसलाई उचित ढङ्गले सम्बोधन गर्ने कुरा हाम्रा लागि अहिले सबैभन्दा प्राथमिकताको र सबैभन्दा उच्चतम महत्त्व दिएर काम गर्नुपर्ने क्षेत्र हो।
गृहमन्त्री लेखकले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नु र अर्थतन्त्रलाई उकास्ने काम पनि सरकारको प्राथमिकतामा रहेको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशितालाई सुदृढ गर्नका लागि संविधानको समीक्षा गर्नु पनि सरकारको प्राथमिकता रहेको स्पष्ट पारे। नवनियुक्त उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले शेयर बजार अर्थतन्त्रको ऐना भएको बताएका छन्। सोमबार उपप्रधान सहित अर्थ मन्त्रालयको पदभार सम्हाल्दै अर्थमन्त्री पौडेलले शेयर बजार अर्थतन्त्रको ऐना भएकाले सन्तुलित रूपमा अगाडि बढाउने बताएका हुन्। उनले शेयर बजारलाई विगतमा जुवाघर लगायत अन्य टिप्पणी गर्दा अस्थिरता पैदा गरेको भन्दै अब सरकारले सन्तुलित रूपमा अगाडि बढाउने बताए। अर्थमन्त्री पौडेलले अहिले अर्थतन्त्र तथा सार्वजनिक वित्तमा रहेका समस्याहरू सबैसँग सहकार्य गरेर समाधान गरिने बताएका छन्। उनले बजेट कार्यान्वयनका सिलसिलामा केही समस्या महसुस भए सरकार संवैधानिक र कानुनी प्रबन्ध अनुसार अघि बढ्ने पनि स्पष्ट पारे।
सेयर बजारलाई हामीले चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा बुझ्ने गर्छौँ। कतिपय सन्दर्भ समयमा कस्तो पनि टिप्पणी हुने गर्यो भनेदेखि यसलाई जुवाघर आदि इत्यादि भनेर पनि टिप्पणी हुने गर्यो। त्यसले चाहिँ एक खालको प्रतिक्रिया पनि पैदा गरेको थियो। यथार्थमा सेयर बजारलाई हामी चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा हेर्ने गरेका छौँ। अस्थिरताको कारणले देशले लामो समयदेखि अनेक प्रकारका कठिनाइहरू झेल्दै भोग्दै आइरहेको छ। नेपालले यो चाहिँ संयुक्त सरकार बनाइरहँदा पनि राजनीतिक स्थायित्व दिन सक्छ भन्ने त्यो बलियो सन्देश यो सरकारले दिएको छ भन्ने मलाई लाग्छ।
अर्थमन्त्री पौडेलले राष्ट्र बैंकले मौद्रिक क्षेत्रका समस्या समाधान गर्ने गरी मौद्रिक नीति ल्याउने विश्वास समेत व्यक्त गरेका छन्।
अर्थतन्त्रका सबै क्षेत्रहरूलाई एकसाथ चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्ने, समस्याहरूलाई पहिचान गर्ने, समाधानका निम्ति सबैको साथ समर्थन र सहयोग लिएर अगाडि बढ्ने यो सोचको साथमा अगाडि बढ्नुपर्छ भन्ने म सोचिरहेको छु। यो बजेट चाहिँ कार्यान्वयनका सिलसिलामा हामीले केही समस्याहरू महसुस भयो भनेदेखि अगाडि बढ्नका निम्ति हाम्रा संवैधानिक कानुनी प्रबन्धहरू छन्, त्यस हिसाबले हामीहरू जान सक्छौँ। त्यस कारणले मलाई के लाग्दछ भनेदेखि सरकारको सोच, सरकारको कार्यक्रम, सरकारको दृष्टिकोण कार्यान्वयन गर्नका निम्ति बजेट चाहिँ त्यो बाधक बन्दैन।
अर्थमन्त्री पौडेलले विकास वित्तको विकल्पमा विषयमा अध्ययन गर्ने विषयमा पहिलो निर्णय गरेका छन्। विकास खर्च गर्नलाई स्रोत खोज्नुपर्ने अवस्था रहेको भन्दै पैसा कम भएकाले विकासमा बाधक बन्नु नहुने बताए। नवनियुक्त उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले जनतालाई राहत दिने कुरामा जोड दिएर आफूहरूले काम गर्ने बताएका छन्। शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै उनले सो कुरा बताएका हुन्। उनले जनताको अपेक्षा अनुसार काम नभएकाले नयाँ सरकारले उनीहरूलाई राहत दिने कुरामा जोड दिने बताए।
कि यो चाहिँ जुन जनतामा जुन अलिकति यो चाहिँ जुन एक्सपेक्टेसन अनुसारको काम भएन भन्ने चाहिँ जुन छ, यो अब चाहिँ देशकै ठुला दलहरू चाहिँ मिलेर यो चाहिँ बनाएको यो सरकार भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ अब यो डेलिभर गर्नेमा, यो चाहिँ जुन हामीले चाहिँ काम गर्नुपर्नेमा र जनतालाई चाहिँ राहत दिनुपर्नेमा त्यसमा चाहिँ विशेष जोड दिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लागेको छ।
नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले परराष्ट्र सम्बन्धलाई सबै मिलेर सुदृढ गर्दै लैजानुपर्ने बताइन्। उनले विदेशमा गएका नेपालीहरूलाई परेको समस्या समाधानमा पनि मन्त्रालयले विशेष चासोका साथ काम गर्ने प्रतिबद्धता जनाइन्।
हाम्रो सिटिजन्सहरू अरूको देशमा बसिरहेका छन्, त्यो कतिजना त्यहाँ सिटिजनसिप पनि लिए, कतिजना व्यापार गरिरहेछन्, कति अध्ययन गरिरहेछन्। A lot of our population is now in as diaspora. So उनीहरूको लागि हामीले के गर्न सक्छौँ त? र I think हामीले चाहिँ we have to rethink what we can do or review what we are doing. अझ बेटर हामीले सर्भिस कसरी प्रोभाइड गर्ने।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक दुर्घटना सम्बन्धी समस्या तत्काल समाधान हुने गरी काम गर्ने बताए।
दिनानुदिन हामीले सुनिरहेका छौँ। हाम्रो मन्त्रालयसँग सम्बन्धित नै छ त्यो विषय पनि। र सडक दुर्घटनालाई न्यूनीकरण कसरी गर्ने भन्ने चाहिँ हाम्रो च्यालेन्जिङको विषय छ। त्यसलाई कसरी गर्ने, कुन ढङ्गले गर्न सक्छौँ, तपाईँहरूसँग छलफल गरेर हामी नीति तर्जमा गर्नेछौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले वर्तमान समय अनुकूलको पर्यटन नीति बनाउने बताए।
नेपालको पर्यटन क्षेत्रलाई कसरी बलियो बनाउन सकिन्छ, यसको कसरी विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा पर्यटन नीतिमा हामी परिमार्जन गर्छौँ। सहसचिवज्यूको नेतृत्वमा एउटा कार्यदल बनेको छ र त्यो कार्यदलले गहनतापूर्वक यसमाथि अध्ययन गर्नेछ। म आफू पनि त्यसमा विशेष चासो दिएर सूक्ष्मतापूर्वक ध्यान दिएर म त्यसमा पनि आफूले गर्नुपर्ने इनपुट, मेरो आफ्नो कन्ट्रिब्युसन त्यसमा रहने नै छ।
नवनियुक्त खानेपानी मन्त्री प्रदीप यादवले वर्तमान सरकार लामो समय चल्ने दावी गरेका छन्। उनले डबल इन्जिनको सरकारलाई पछाडिबाट अर्को इन्जिनले पनि साथ दिइरहेको भन्दै आफ्नो अवधिसम्म चल्ने बताएका छन्।
फेरि डबल इन्जिनको सरकार छ यो होइन, डबल इन्जिनको सरकार छ। यो इन्जिन एकदम धक्काले चल्छ क्या। अनि त्यसैमा हाम्रो सानो इन्जिन पनि जोड दिएको छ, तेस्रो इन्जिन पनि पछाडिबाट धक्लिरहेको छ हामीले, दुईजना तानिरहेको छ, एकदम चल्छ, चिन्ता गर्नु पर्दैन।
मन्त्री यादवले डबल इन्जिनको सरकारलाई सफल बनाउन मन्त्रालयका सचिव र कर्मचारीलाई आग्रह गरे। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मन्त्रालयमा कार्यरत आन्दोलित राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिकहरूको समस्या चाँडै समाधान गर्ने बताएका छन्। सोमबार पद तथा गोपनीयताको शपथ ग्रहणसँगै मन्त्रालयमा पदभार ग्रहण गर्न पुगेका मन्त्रीले मन्त्रालयको प्रवेशद्वारमै आन्दोलनरत कर्मचारीहरूसँग कुरा गर्दै पहिलो प्राथमिकतामा राखेर समस्या समाधान गर्ने बताएका हुन्। कर्मचारीको आन्दोलनका कारण उनको पदभार ग्रहण कार्यक्रम भने प्रभावित बनेको छ।
तपाईँहरूको जुन समस्या छ नि, यो समस्यालाई सम्बोधन गर्नुपर्छ। मलाई अहिले सुने, तर यसलाई राम्रो ढङ्गबाट मलाई पनि कसैले प्रश्न गर्यो भने अध्ययन गर्नुपर्ने हुन्छ। त्यो सचिवज्यूले राख्नुहुन्छ। मैले पहिलो प्राथमिकतामा यो अध्ययन गर्छु, उहाँसँग बसेर सल्लाह गरेर को कोसँग परामर्श गर्नुपर्छ त्यो काममा चाहिँ लाग्ने काममा म तपाईँहरूलाई विश्वास दिलाउँछु। नम्बर 1, म पनि चाहिँ किसानको छोरो यहाँ आइपुगेको छु। यो सफल भयो भने तपाईँहरू पनि सफल हुनुहुन्छ, तपाईँहरू सफल हुनुभयो भने म पनि सफल हुन्छु। मैले यही ढङ्गबाट सोच्ने हो। त्यस कारणले गर्दा केही समय दिनुस्, समस्याको समाधान गर्नका लागि म तयार छु।
धादिङ 2बाट प्रतिनिधि सभामा निर्वाचित भएका अधिकारीलाई पद बहालीका लागि मन्त्रालय पुग्दा प्रवेशद्वारमै अवरोध भएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रवेशद्वारमा 100को हाराहारीमा कर्मचारीले वृद्धि विकासको माग गर्दै 16 दिनदेखि धरना दिँदै आएका छन्। मन्त्रालय मातहतका विभिन्न कार्यालयमा 10 देखि 20 वर्षसम्म कृषि प्राविधिक अधिकृतका रूपमा काम गरे पनि वृद्धि विकास हुन नसकेको भन्दै उनीहरू धरनामा बस्दै आएका हुन्। प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नियुक्ति गैर संवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ताहरू दीपक अधिकारी, खगेन्द्र प्रसाद चापागाई र शैलेन्द्र कुमार गुप्ताले उत्प्रेषणयुक्त परमादेश माग गर्दै सर्वोच्चमा रिट दायर गरेका हुन्। रिटमाथि सुनवाईका लागि साउन 6 गते पेशी तोकिएको सर्वोच्च अदालतले जनाएको छ। रिटमा संविधानको धारा 76(2) बमोजिम सरकारले विश्वासको मत नपाएको अवस्थामा सरकार गठनका लागि राष्ट्रपतिले संविधानको धारा 76(3) बमोजिम सरकार गठनका लागि आह्वान गर्नुपर्ने उल्लेख गरिएको छ। रिटमा राष्ट्रपति कार्यालय, संघीय संसद सचिवालय, कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउबा, नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली लगायतलाई विपक्षी बनाइएको छ। नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके स्वत अनुसार ठूलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग पनि निवेदकको छ। संसदको ठूलो दलले सरकारको नेतृत्व गर्ने अवस्था आउँछ, यो विषय राष्ट्रपतिको विवेकको विषय नभएर संविधानले नै स्पष्ट गरेको बाध्यात्मक विषय भएको पनि रिटमा उल्लेख गरिएको छ। नारायणगढ मोगलेन सडक खण्डको सिमलथालमा पहिरोले बगाएका दुईवटा बसका 13 जनाको शव फेला परेको छ। खोज तथा उद्धारमा खटिएका सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाको टोलीले घटनापछि नारायणी नदी किनारामा ती शव फेला पारे पनि हालसम्म 8 जनाको मात्रै शनाखत भएको बताइएको छ। हालसम्म भारतीय नागरिक प्रिन्सिपल शाह, जयप्रकाश ठाकुर र सजात अन्सारी, चितवनका विकास परियार र सर्लाहीको बर्थहवाका रमित कुशर माझीको शनाखत भएको छ। भरतपुरकै सुदीप विक, रौतहटका फिरोज राहुप मिया र बाराका परमानन्द पण्डितको शव पनि फेला परेको छ। फेला परेका मध्ये 4 पुरुष र 1 महिलाको शनाखत हुन बाँकी छ। शुक्रबार बिहान वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्सलाई यात्रुसहित पहिरोले त्रिशुली नदीमा बगाएको थियो। एन्जल डिलक्समा टिकट काटेका 27 जना भए पनि सम्पर्कमा आएका आफन्तका अनुसार थप 11 जना पनि रहेको खुलेको छ। सो बसमा 38 जना सवार रहेको प्रहरीले जानकारी दिएको छ। यस्तै गौरतर्फ जाँदै गरेको गणपति डिलक्समा टिकट चलानका 24 जना देखिएको र थप 3 जनाका आफन्त पनि सम्पर्कमा आएको गरी 27 जना रहेको खुलेको छ। गौरतर्फ जाँदै गरेको गणपति बसका 3 जना बच्न सफल भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको सिमलतालमा पहिरोले बेपत्ता भएका दुईवटा यात्रुवाहक बस र त्यसका यात्रुको खोजी कार्य आज पनि निरन्तर जारी रह्यो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी जारी राखेका छन्। आइतबार रातिको बाढीले बाह्रविसे नगरपालिका 3 स्थित खागदल खोलाको बेली ब्रिज बगाएको छ। बेली ब्रिज बगाएपछि तातोपानी बाह्रविसे सडक खण्ड पूर्ण रूपमा बन्द भएको छ। त्यस्तै मेलन्ची बाढी उर्लिएपछि मेलन्ची तेपेनी भोताङ सडक खण्ड हर बनेको छ। मेलन्ची बजार स्थित बेली ब्रिज बाढीले बगाउने अवस्थामा रहेको छ। यसकारण उक्त सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। गैराती इन्द्रावती खोलाको भीषण बाढीले सिन्डे जतन झोलुङ्गे पुल बगाएको छ। त्यस्तै पाँच पोखरी झोलुङ्गे पुल पनि बगाएको छ। दुवै झोलुङ्गे पुल बगाएपछि पूर्ण रूपमा आवत जावत ठप्प भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नेपालको अहिलेको मुख्य समस्या बेरोजगारीका कारण युवा शक्ति विदेश पलायन हुने गरेको बताएका छन्। आज काठमाडौँको ठमेलमा पर्यटन विकास परिषदको 28औं र 29औं साधारण सभा तथा नयाँ कार्य समितिको निर्वाचनलाई सम्बोधन गर्दै उनले दक्ष र कामकाजी शक्ति बाहिरिँदा दिन प्रतिदिन परनिर्भर बन्दै जाने अवस्था सिर्जना भएको बताएका हुन्। अध्यक्ष दाहालले परनिर्भरबाट जोगाएर आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि पर्यटन क्षेत्रको विकास गर्नु उत्तम उपाय भएको बताएका छन्।
नेपालको अहिलेको मुख्य समस्या भनेको बेरोजगारीका कारण युवा शक्ति विदेश पलायन हुनु। दक्ष र कामकाजी जनशक्ति बाहिरिँदा हामी दिन प्रतिदिन परनिर्भर बन्दै जाने अवस्था सिर्जना हुन थालेको छ। देशलाई परनिर्भरबाट जोगाएर आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि पर्यटन क्षेत्रको विकास गर्नु निकै उत्तम उपाय हो भन्ने लाग्छ।
अध्यक्ष दाहालले युवाहरूलाई विदेश जान रोक्न नेपालमा धेरैभन्दा धेरै पर्यटक भित्र्याई पर्यटन उद्योगको विकास गरी रोजगारीका अवसर सिर्जना गर्न आवश्यक रहेको बताए। उनले ठमेल पर्यटन क्षेत्रका रूपमा एक अद्वितीय स्थान भएको बताउँदै सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय र आर्थिक प्रतिष्ठा प्राप्त स्थानका रूपमा संरक्षण गर्न आग्रह गरे। विदेशमा राम्रोसँग बजारीकरण गर्न सक्ने र नेपालमा पर्यटकीय गन्तव्यको पूर्वाधारको विकास गर्न सके नेपालमा सहजै वर्षेनी लाखौं पर्यटक भित्र्याउन सकिने दाहालको भनाइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नवनियुक्त प्रधानमन्त्री ओलीले सम्हाले कार्यभार, 21 सदस्य मन्त्री परिषद गठन, गृहमा लेखक र अर्थमा पौडेल। पृथक र फरक धारमा यात्रा प्रारम्भ गरेको एभिन्युज खबर 18औं वर्षमा प्रवेश, टेलिभिजनलाई प्रविधि मैत्री बनाउने अध्यक्ष राज कर्णिकारको घोषणा।
टेलिभिजनको पेनिट्रेसन एकदमै बढी छ।
नवनियुक्त मन्त्रीहरूले गरे पदभार ग्रहण, अर्थतन्त्रको समस्या समाधान गर्ने गरी मौद्रिक नीति आउने अर्थमन्त्री पौडेलको भनाई।
समाधानका निम्ति सबैको साथ, समर्थन र सहयोग लिएर अगाडि बढ्ने।
सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन, प्राकृतिक प्रकोपबाट उत्पन्न समस्यालाई तत्काल सम्बोधन गर्ने नवनियुक्त गृहमन्त्रीको प्रतिबद्धता।
उचित ढङ्गले सम्बोधन गर्ने कुरा हाम्रा लागि अहिले।
प्रधानमन्त्री ओलीको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट दायर, संविधानको धारा 76(3) बमोजिम सरकार गठन गर्न माग, साउन 6 गते पेशी तोकियो। कैलालीको चुरेमा पुल नहुँदा बालबालिका जोखिम मोलेर विद्यालय जान बाध्य, सरकार र गाउँपालिकाले चासो नदिएको अभिभावकको गुनासो।
विद्यार्थीलाई हामीले विद्यालयमा पठाउन सक्ने अवस्था पनि हुँदैन।
अब बाँकी खबर। प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका डाकालाई प्रहरीले गोली प्रहार गरेर नियन्त्रणमा लिएको छ। महोत्तरीको सतलपुरमा सर्लाही लालबन्दी 2 का 40 वर्षीय विजेन्द्र पासवानलाई प्रहरीले एक राउन्ड गोली घुँडामुनि प्रहार गरी नियन्त्रणमा लिएको हो। गोली लागेर घाइते भएका पासवानलाई उपचारका लागि प्रादेशिक अस्पताल जलेश्वरमा राखिएको छ। लामो समयदेखि बारा, सर्लाही, महोत्तरी, सिराहा र सिन्धुलीमा पटक पटक डकैती गर्ने खुङ्खार डाँकालाई जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट खटिएको प्रहरी टोलीले खोज तलास गर्ने क्रममा आइतबार राति महोत्तरी सोनमा गाउँपालिका 5 खैरबनीस्थित सर्लाही र महोत्तरी सिमाना शीतलपुर भन्ने स्थानमा गोली प्रहार गरी नियन्त्रणमा लिएको हो। पक्राउ परेका पासवानको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पुल नहुँदा कैलालीको चुरे गाउँपालिका वडा नम्बर 4 तोडेपानी जागतीका बालबालिका जोखिमपूर्ण रूपमा खोला तरेर विद्यालय जान बाध्य भएका छन्। चुरे गाउँपालिका 4 मा रहेको समयजी आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थी काले खोलामा पुल नहुँदा जोखिम मोलेर विद्यालय जान बाध्य भएका हुन्। काले खोला तर्दा विद्यार्थीहरू नेतृत्व भिजेको लुगामा कक्षा कोठामा बस्न बाध्य हुने गरेका छन्।
काले खोला आएपछि हामीलाई तर्न हुन्छ, गाह्रो पर्छ। ठुला मान्छेहरूले त जानुपर्छ, नत्र तर्न सकिन्न। 3 महिना जति हाम्रो बिदा हुन्छ स्कुल।
वर्षातको समयमा खोला बढ्दा कतिपय विद्यार्थीहरू स्कुल नै छाड्नुपर्ने अवस्थामा रहेको छ। प्रत्येक बिहान र दिउँसो तोडेपानी र बारजुगडाका विद्यार्थीलाई कतिपय शिक्षकले खोला तार्दिने गरेका छन्।
हाम्रो विद्यालयमा जानको लागि हामी नजिक भराने खोला पनि यसबाट पनि अब धेरै समस्या छ। यसमा कुनै आधारै छैन। जबकि यो ठाडो खोलो पर्यो, विद्यार्थीलाई बोकेर लान पनि नसकिने भयो। धेरै बर्सात भयो भनेपछि अब म एउटा शिक्षक भए तापनि अब मैले पनि विद्यालयमा जान नसक्ने अवस्था। अब विद्यार्थी त झनै साना छन्, उनीहरू त जान सक्ने सम्भावनै भएन।
खोलामा झोलुङ्गे पुलका लागि पटक पटक गाउँपालिका तथा सरकारलाई गुहार गर्दा पनि सुनवाई नभएको स्थानीय र अभिभावकको गुनासो छ।
ठुलो बाढी आयो भनेपछि त्यसपछि नसकिने होइन, खोला हेर्छौँ, फेरि वापस हुन्छौँ घर। अनि आएर विद्यार्थीहरूलाई सानो छ भनेपछि बाढी तार्छौँ होइन।
बर्सातको बेलामा दुइटै विद्यालयमा चाहिँ जाने पुल नभएर हाम्रा बालबच्चाहरू नानीहरूलाई चाहिँ हामीले खोला नआएको दिनमा अब कम खोला छ भने हामीले काँधमा साँझ बिहान तिनीहरूलाई ओसार्ने काम गर्नुपर्छ। यदि खोला आयो भने हामीले चाहिँ नि विद्यार्थीलाई हामीले विद्यालयमा पठाउन सक्ने अवस्था पनि हुँदैन।
वर्षातमा खोलामा पानीको बहाव बढेपछि विद्यार्थीलाई आवागमनमा थप शास्ति हुने गरेको छ। सो स्थानबाट नजिक रहेका अरू दुईवटा विद्यालय पनि छन्, तर ती विद्यालयमा पुग्न पनि 1 देखि 2 घण्टा थप समय लाग्ने भएकाले विद्यार्थी जाने गरेका छैनन्। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको पाल्पा दोभानमा गरिएको कालोपत्रे एक दिनमै भत्किएको छ। गुणस्तरहीन निर्माण कार्यका कारण सडक भत्किएको भन्दै स्थानीयले ठेक्केदारलाई कारबाहीको माग गरेका छन्।
सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको दोभानमा छौँ। यो पिच चाहिँ हेर्नुहोस्, असारे विकास हिजो गरेको यो चाहिँ असार 30 गते गरेको पिच हो। आज 31 गते बिहान हामी यहाँ छौँ। यो पिच चाहिँ अहिले उक्किसकेको छ। असारको 29-30 गते गरेको पिच ल हेर्नुहोस्, सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको दोभान चौकी नजिक गरिएको यो पिच हेर्नुहोस्, असारे विकास। स्थानीय विष्णु पाण्डेले चाहिँ नि उकाइराख्नु भएको छ। हेर्नुहोस् पिच, ल हेर्नुहोस् विकास, हाम्रो देशको विकासको गति हेर्नुहोस्, ल हेर्नुहोस्। ओ यसरी चाहिँ नि यो हिजो गरेको पिच हो, यो आइतबार गरेको, आज सोमबार बिहान अहिले हामी यहाँ यो दृश्य लिइराखेका छौँ।
हिउँदोभरि अब हामीले धुलो खाइयो। अब सरकारले अब यसो नयाँ बजेट लिएर पिच गर्ला भनेको अब बर्खा सकिने बेलामा पिच गरिदियो।
यो वास्तवमा असारे विकास भएको छ। यहाँनिर पानी परिरहेको बेलामा पिच नगर भन्दा भन्दै पनि ठेकेदारको र सडक विभाग पाल्पाको लापरवाहीको कारणले गर्दा यहाँ पिच जबरजस्ती पिच गरेको छ र हिजो असार 30 गते गरेको पिच अहिले हामीले हेर्न सक्छौँ। आज हामी असार 31 गते यहाँ छौँ। यो पिच उक्किएको छ र यो सरकारी सम्पत्तिको चरम दुरुपयोग भएको छ।
ए यो पुरै 60 मिटर, ए कतिको काम हो यो?
खोइ मलाई थाहा छैन।
अनि तिम्रो नाम के हो नि?
मेरो नाम त उमेश साहनी हो।
ए यसको ठेक्का लिएको?
होइन, ठिक्क होइन कि म कामदार मान्छे हो।
ए कामदार हो।
हजुर।
अनि यो पानीमै काम गर भनिरहेछ, सबै पिच हिजो अस्ति काम गरिरहेछ तिमीहरू, आज असार मसान्त छ।
असार मसारमा त हिजो घाम लागेको थियो नि त।
यो ठिक छ त यो?
ठिक छ नि।
यसरी गैर जिम्मेवारपूर्ण काम गर्नेलाई कसले हो कारवाही गर्ने? एभिन्यू खबरका लागि दामोदर खनाल, दोभान, पाल्पा।
बुटवलको दानव नदीमा नुहाउन गएका 13 वर्षीय बालक डुबेर बेपत्ता भएका छन्। आइतबार दिउँसो 4 बजेतिर दुईजना नुहाउन गएका मध्ये बुटवल उपमहानगरपालिका 12 घर भएका अभिषेक पन्थी बेपत्ता भएका हुन्। बेपत्ता बालकको स्थानीय र सुरक्षाकर्मीले खोजी जारी राखेका छन्। बुटवल बेलबास निवासी पन्थी पौडी खेल्ने क्रममा नदीमा हराएका हुन्। उनी नयाँ गाउँ स्थित एक्स आर्मी बोर्डिङ स्कुलमा कक्षा 7 मा अध्ययनरत थिए। विद्यालयको परीक्षा सकेर घर गएपछि नुहाउन भनेर खोलामा गएपछि पन्थी बेपत्ता भएका हुन्। बुटवल 12 र 15 को सिमानामा पर्ने ट्रान्सपोर्ट भिलेज नजिकैको दानव खोलामा हालै मात्र नदीजन्य पदार्थ उत्खननका क्रममा बनेको गहिरो खाडल ताल जस्तै बनेको र त्यही विद्यार्थी डुबेको स्थानीयको भनाइ छ। नदीजन्य पदार्थ उत्खननका क्रममा गहिरो खाडल भएका कारण स्थानीयहरू पहिचान गरी जोखिम क्षेत्र तोकेर त्यस्ता ठाउँमा जान प्रतिबन्ध गरेको भए पनि यस्ता घटना रोकिने स्थानीयको भनाइ छ। यसअघि तिलोत्तमामा पनि स्थानीय तहले ठेक्का लगाएको ठाउँमा गहिरो खाडल खनिएकाले डुबेर एकजनाको ज्यान गएको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबर। झापाको बिर्तामोड स्थित बीएनसी टिचिङ अस्पतालमा साउन 1 गतेदेखि स्वास्थ्य बीमा लागू हुने भएको छ। बीमा बोर्डसँग भएको सम्झौता अनुसार बीएनसीले बिरामीको सुविधाका लागि स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्न लागेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालमा रहेको दक्ष जनशक्ति, उपलब्ध अत्याधुनिक उपकरण र तोकिए अनुसारका औषधिको उपलब्ध सहित स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्न लागि अस्पतालले जनाएको छ।
हामीले बीएनसीमा बिमा सञ्चालन गर्दाखेरि हामीले चाहिँ एमडी, एमसिएच र एमएस गरेकै डाक्टर साहबहरूबाट सेवा दिएको थियौँ। यहाँनिर चाहिँ यहाँ आउँदा पनि मल्टी सुपर स्पेसिलिटीकै डक्टरहरू भेटिन्छन्। तपाईँको हामीसँग सम्पूर्ण सेवाहरू छ र बिमाको लागि हामीले व्यवस्थित काउन्टरको रूपमा व्यवस्थापन गरेका छौँ र हामीले 10वटा काउन्टरबाट अहिले सेवा सुरु गर्दैछौँ।
हाम्रो छिटोभन्दा छिटो उहाँहरूको बिमामा पालो आओस् र छिटोभन्दा छिटो बिरामीले बीएनसी मेडिकल कलेजबाट सेवा पाउनुहोस् भन्ने हेतुले हामीले त्यसलाई व्यवस्थित रूपमा बिमा कार्यक्रम साउन 1 गतेबाट सञ्चालन गर्न लागेका छौँ।
स्वास्थ्य बिमा जुन नेपाल सरकारले सुरु गरेको छ, यसमा हामीले सबै स्वास्थ्य सर्भिसहरू राखेका छौँ। कुनै पनि स्वास्थ्य सेवा नदिने भन्ने चाहिँ हुँदैन। स्वास्थ्य बिमाबाट तपाईँले चाहिँ मेडिसिनको कुरा गर्नुहोस्, त्यहाँ सर्जरीको हरेक किसिमको सर्जरी, कम्प्लिकेटेड भन्दा कम्प्लिकेटेड सर्जरी, अब जुन बिएनसीमा सायद उपचार हुन्छ अथवा ट्रिटमेन्ट हुन्छ, नेपालमा हुन सक्ने उपचार बिएनसीमा पनि हुन्छ। यहाँ सबैलाई थाहा छ, त्यसो सबैमा लागु हुन्छ। त्यस्तै अब कार्डियोलोजीको भयो, मुटु रोगको लागि अब बाहिर जानु पर्दैन, त्यसमा पनि हामीले बिमाको मार्फतबाट दिन्छौँ सेवा। कार्डियोलोजी विभागमा जस्तै इकोकार्डियोग्राफी भयो, तपाईँको त्यहाँ टिएमटी भन्ने हुन्छ, इसिजी भन्ने हुन्छ, एन्जियोप्लास्टी हुन्छ, त्यो सबै सुविधाहरू तपाईँले बिमाबाट पाउनुहुनेछ।
स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउन यसपटक अस्पताल प्रशासनले 10वटा काउन्टर मार्फत सेवा प्रदान गर्ने जनाएको छ। बीमा मार्फत स्वास्थ्य सेवा लिन धेरै समय कुर्नु परेको बिरामीहरूको गुनासोलाई सहज, सरल र छिटो तवरले गर्ने गरी अस्पतालले 10वटा काउन्टर मार्फत सेवा दिने व्यवस्था मिलाएको हो। स्वास्थ्य बीमा मार्फत सेवाग्राहीले औषधि, स्वास्थ्य परीक्षण, सर्जरी लगायतमा बीमा सुविधा प्राप्त गर्नेछन्। बीमा मार्फत आउने बिरामीलाई पनि 24 घण्टा इमर्जेन्सी सहितको सेवा उपलब्ध गराइने अस्पताल प्रशासनले जनाएको छ। अबको पालो हेभी न्युज एट बिजनेस। साताको दोस्रो कारोबार दिन आज सेयर बजार दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 17.18 अङ्कले घटेर परिसूचक 2240.41 को बिन्दुमा पुगेर बजार बन्द भएको हो। आज 322 कम्पनीका 2,50,69,069 किता सेयर किनबेच हुँदा 8 खर्ब 83 करोड 14 लाख 36 हजार 38 रुपैयाँ बराबरको कारोबार भएको छ। 56 कम्पनीको सेयर मूल्य बढेको छ भने 184 कम्पनीको सेयर मूल्य घटेको छ र 2 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। आज माथिल्लो तामाकोशी हाइड्रो पावर लिमिटेडको सेयर सबैभन्दा धेरै कारोबार भएको छ। कम्पनीको 37,08,72,589 रुपैयाँ 60 पैसा कारोबार भएको छ। कम्पनीको सेयर प्रति किता 176 रुपैयाँ पुगेको छ। साथै आज 3 कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ। सोमबार जानकी फाइनेन्सको सेयरमा नकारात्मक सर्किट लागेको छ। वीरगञ्ज स्थित श्रेसिया सुक्खा बन्दरगाह कार्यालयले चालु आर्थिक वर्ष 2080-81 को असार 24 गतेसम्म 46 अर्ब 17 करोड 19 लाख 33 हजार राजस्व सङ्कलन गरेको छ। कार्यालयले सोही अवधिसम्म 65 अर्ब 94 करोड 1 लाख 22 हजार लक्ष्य पाएकोमा 70.02% अर्थात् 46 अर्ब 17 करोड 19 लाख 33 हजार राजस्व सङ्कलन गरेको छ। जबकि गत आर्थिक वर्ष 79-80मा सोही अवधिसम्म भन्सार कार्यालयले कुल लक्ष्यको 62.88% मात्र राजस्व सङ्कलन गरेको थियो। त्यसबेला कार्यालयले 67 अर्ब 43 करोड 86 लाख 94 हजार लक्ष्य पाएकोमा 42 अर्ब 40 करोड 22 लाख 93 हजार मात्र राजस्व सङ्कलन गरेको थियो। गत आर्थिक वर्षको राजस्व सङ्कलनमा 52% बढाएर भन्सार विभागले चालु आर्थिक वर्षमा 65 अर्ब 94 करोड 1 लाख 22 हजार राजस्व सङ्कलन निर्धारण गरेकाले चालु आर्थिक वर्षमा लक्ष्य भेट्टाउन समस्या भएको भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा सबैभन्दा कम असार, जेठ, फागुनमा राजस्व सङ्कलन भएको छ भने साउन, भदौ, असोज, मङ्सिर, माघ र चैतमा बढी राजस्व सङ्कलन भएको देखिएको छ। कार्यालयका सूचना अधिकारीका अनुसार गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा मालवस्तुको आयात परिमाण घटे पनि राजस्व भने वृद्धि भएको छ। गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा झण्डै 10% भन्दा बढी अर्थात् 4 अर्बभन्दा बढी राजस्व सङ्कलनमा वृद्धि भएको कार्यालयको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रक लाइनबाट विद्युत खपत गरेको बक्यौदा महसुल बुझाउन किस्ताबन्दीको सुविधा उपलब्ध गराउने भएको छ।
प्राधिकरणले आज एक सूचना जारी गर्दै डेडिकेटेड ट्रक लाइनबाट विद्युत खपत गरेको बक्यौदा महसुल बुझाउन किस्ताबन्दीको सुविधा लिन इच्छुक उपभोक्तालाई सम्बन्धित वितरण केन्द्रमा सम्पर्क गर्न आग्रह गरेको हो। डेडिकेटेड फिडर तथा ट्रक लाइनबाट 2072 माघदेखि 2075 वैशाखसम्म विद्युत उपभोग गरेका उपभोक्ताहरूले प्राधिकरणलाई तिर्न बुझाउन बाँकी रहेको विद्युत महसुल अधिकतम 28 मासिक किस्तामा भुक्तानी गर्न सक्ने यो किस्ताबन्दीको सुविधा उपलब्ध गराउने पनि प्राधिकरणले जनाएको छ। अबको पालो कृषि खबर। अन्य वर्ष जस्तै यस वर्ष पनि किसानहरूले अभावै अभावमा रोपाइँ गरेका छन्। किसानहरूले समयमा मल नपाएको गुनासो यस वर्ष पनि यथावत नै रहँदा ढिलो गरी रोपाइँ भएको हो। लुम्बिनी प्रदेशका अधिकांश स्थानमा आकाशे पानीले रोपाइँमा सहज बनाउँदा केही जिल्लामा अझै पनि रोपाइँ अपेक्षाकृत रूपमा हुन सकेको छैन।
हाम्रो देश पनि कृषि प्रधान देश हो, तर हामीले समयमा त्यो मल पाइएको छैन। अब कहिले कहिले हुन्छ डिएपीको ठाउँमा युरिया पाइन्छ, युरियाको ठाउँमा डिएपी पाइन्छ, तर किसानहरूले त्यो पनि समयमा मिल्दैन। अनि के छ, हामीहरूले कहिलेकाहीँ किसानहरूले त्यो मिटरबाट यो मोटरबाट हामी सिँचाइ गर्छौँ। सिँचाइ गर्दाखेरि के हुन्छ, विद्युतको त्यो मोटर जति भोल्टेज हुन्छ हामी भोल्टेज पनि पाउँदैनौँ। सिँचाइ गर्ने किसानहरूले एकदमै कठिन हुन्छ, समस्या हुन्छ। फेरि हामीले त्यो बाध्य भएर त्यो पम्पी सेटबाट 150-200 रुपियाँ लिटर डिजल ल्याएर हामीले सिँचाइ गर्छौँ। त्यो मजबुरी छ, किसानहरूले त गर्नै पर्छ।
लुम्बिनी प्रदेशको 12वटा जिल्लाहरूमध्ये पूर्वी नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया जस्ता तराईका जिल्लाहरू धान खेती राम्रो हुने जिल्लाको रूपमा मानिन्छन्। मनसुनको सक्रियताका कारण यस वर्ष रोपाइँ अनुपात बढेको कृषि विकास निर्देशनालयको भनाइ छ।
अहिले रोपाइँ भएको कुल क्षेत्रफललाई हेर्दाखेरि 66.7% चाहिँ धान रोपाइँ भएको छ। यो क्षेत्रफललाई हेर्दाखेरि चाहिँ 2,07,839 हेक्टर चाहिँ आउँछ, 66.7% भनेर छन्। यो 12वटा जिल्लाहरूमध्ये नवलपरासी, रूपन्देहीमा चाहिँ करिब करिब 90%को हाराहारीमा रोपाइँ भएको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। र अन्य जिल्लाहरू भनेको अलिकति कम रोपाइँ भनेको अलिकति बाँके जिल्लामा चाहिँ छ अरू जिल्लाहरूको तुलनामा चाहिँ।
तराईका जिल्लाहरूमा रोपाइँ भइराख्दा बाँकेमा भने अपेक्षाकृत रोपाइँ हुन सकेको छैन। बाँकेमा अहिले प्रदेशकै सबैभन्दा कम 35% मात्र रोपाइँ भएको छ। असार 30 गतेसम्म आइपुग्दा लुम्बिनी प्रदेशका 66.7% रोपाइँ सकिएको निर्देशनालयले जनाएको छ। हालसम्म देशभर 67.3% रोपाइँ सकिएको छ। अहिलेसम्म 9,40,500 हेक्टर क्षेत्रफलमा रोपाइँ सकिएको छ। कोशी प्रदेशमा 61.7, मधेस प्रदेशमा 61.5, बागमती प्रदेशमा 69.2, गण्डकी प्रदेशमा 75, कर्णाली प्रदेशमा 78 र सुदूरपश्चिम प्रदेशमा 86% क्षेत्रफलमा रोपाइँ सकिएको हो। यो हप्ता पानी परेकाले गत हप्ताको भन्दा बढी क्षेत्रफलमा रोपाइँ भएको हो। असारको तेस्रो हप्तासम्म पनि देशभर राम्रोसँग वर्षा नभएकाले धेरै ठाउँमा रोपाइँ हुन सकेको थिएन। चौथो हप्तापछि वर्षा निरन्तर भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नवनियुक्त प्रधानमन्त्री ओलीले सम्हाले कार्यभार, 21 सदस्यीय मन्त्री परिषद गठन, गृहमा लेखक र अर्थमा पौडेल। पृथक र फरक धारमा यात्रा प्रारम्भ गरेको एभेन्युज खबर, 18औं वर्षमा प्रवेश, टेलिभिजनलाई प्रविधि मैत्री बनाउने अध्यक्ष राज कर्णिकारको घोषणा।
टेलिभिजनको पेनिट्रेसन एकदमै बढी छ।
नवनियुक्त मन्त्रीहरूले गरे पदभार ग्रहण, अर्थतन्त्रको समस्या समाधान गर्ने गरी मौद्रिक नीति आउने अर्थमन्त्री पौडेलको भनाई।
समाधानका निम्ति सबैको साथ, समर्थन र सहयोग लिएर अगाडि बढ्ने।
सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन, प्राकृतिक प्रकोपबाट उत्पन्न समस्यालाई तत्काल सम्बोधन गर्ने नवनियुक्त गृहमन्त्रीको प्रतिबद्धता।
उचित ढङ्गले सम्बोधन गर्ने कुरा हाम्रा लागि अहिले।
प्रधानमन्त्री ओलीको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट दायर, संविधानको धारा 76(3) बमोजिम सरकार गठन गर्न माग, साउन 6 गते पेशी तोकियो। कैलालीको चुरेमा पुल नहुँदा बालबालिका जोखिम मोलेर विद्यालय जान बाध्य, सरकार र गाउँपालिकाले चासो नदिएको अभिभावकको गुनासो।
विद्यार्थीलाई हामीले विद्यालयमा पठाउन सक्ने अवस्था पनि हुँदैन।
अबको पालो खास खास खबर। राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081लाई सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081लाई सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाएको हो। सरकारको तर्फबाट उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सभा समक्ष पेश गरेका थिए। राष्ट्रिय सभाले राष्ट्रिय ऋण उठाउने विधेयक 2081 सर्वसम्मतिले पारित गरेको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। सरकारको तर्फबाट उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सभा समक्ष पेश गरेका थिए। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदको शालिगमा माल्यार्पण गरेका छन्। पद तथा गोपनीयताको शपथ ग्रहणसँगै लैनचौर पुगेर उनले शहीदको शालिगमा माल्यार्पण गरेका हुन्। प्रधानमन्त्रीसँगै नवनियुक्त मन्त्रीहरूले पनि शहीद स्मारक पुगेर शहीदको शालिगमा माल्यार्पण पुष्पगुच्छा अर्पण गरेका हुन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरखटेलले आगामी साउनको पहिलो साता बागमती प्रदेश सभाबाट विश्वासको मत लिने भएका छन्। सत्ता साझेदार दलहरूसँग सोमबारको छलफलपछि उनले आगामी साउन 6 गते विश्वासको मत लिने भएका हुन्। साउन 6 गते आइतबार दिउँसो 1 बजे विश्वासको मत लिने प्रयोजनका लागि संसद सचिवालयमा समेत उनले पत्राचार गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो नेतृत्वको सरकारलाई सफल पार्न सहयोग गर्नेलाई धन्यवाद ज्ञापन गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत तेस्रो पटक प्रधानमन्त्रीका रूपमा सुशासन, सामाजिक न्याय र समृद्धिको प्राथमिकताको पक्षमा काम गरेको बताएका हुन्। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।